एउटा आवाज, बुलन्द आवाज सडकमा उत्रिँदा हजारौं संख्या घरबाट सडकमा निस्किँदा उद्देश्य केवल सबल देश बनाउनु, भ्रष्टाचारले ग्रस्त देशलाई सफा बनाउनु। वर्षौंदेखि लुकाइएका घिनलाग्दा सचको भण्डाफोर गर्नु, आँखामा ठूलो आश बोकी, आफूमा भरोसा बोकी, कलेजको झोला बोकी सुन्दर भविष्यको खातिर बोक्दा युवालाई केही नसम्झिने 80 वर्षेहरू युवाका मागलाई बेवास्ता गर्दै आइरहेका चोरहरू, आफै खाउँ आफै रमाउमा जीवन बिताएकाहरू देश बनाउने उच्च ओहदामा बसी तमासा हेर्ने दानवहरू। जब अप्रत्याशित गोलीको बर्र वर्षा हुन्छ यताबाट उताबाट, त्यो कहाली लाग्दो दृश्य खै कसरी पाउँ? झसङ्ग हुन्छन् ती मनहरू। शान्ति र अमन चयनको कुरा गर्नेले बन्दुकको सहारा लिएर कलिला आत्मालाई झुक्क्याउँछ। रगतको वर्षा ती मुनाहरूमाथि, न दायाँ न बायाँ न तल अनि माथि, बार बार गोली छातीमा ठोक्ने नरपिचासहरु शक्तिको आडमा, पदको आडमा, वर्दीको आडमा कुर्सीमा बसी हत्याको आदेश दिने यो पापी सरकार। भविष्यका लागि लडेका पुस्ता एकाएक ढल्दै, कोही अस्पतालको शरणमा पर्दा पनि छोडेन। घरमा बसेका बा आमाको संसार उजाडिदिँदा छिया छिया भएको त्यो मनलाई कसरी बुझाउँछ? लामा लामा गाडी, महँगा लुगा अनि गहनामा सजिनु पर्ने, पैसाको थुप्रोमा सुत्ने उठ्ने गरेकाहरूलाई त्यो कालो रूप देख्दैछन् जनताहरू। आफ्नै टाउकोमा हात राखी रुँदैछन् जनताहरू। नेपाल आमाका दुश्मनहरू, जो जनताको विश्वासलाई तहस नहस बनाउनेहरू, अब अति भयो, सहन गाह्रो भयो, तिमीहरूको अनुहार देख्न असह्य भयो। दुई जिब्रे दलालहरू देशलाई तल झार्नेहरूका गाला रङ्गिँदा, टाउको फुट्दा, खुट्टा भाँचिँदा, घर भस्म हुँदा, व्यवसाय नष्ट हुँदा म आज आँसु झार्दै पनि हाँसिरहेको छु। कर तिर्ने हामी, उडाउने उनका छोरा नानी। पाप धुरीबाट कराएको छ हेर, देश छोड कि आत्मसमर्पण गर, नत्र आफ्नै घाँटी पासोले फेर। भौतिक संरचना हामी फेरि बनाउला, फेरि बनाउला शून्यबाट यो देश, तर ती बेवजह मारिएकालाई कसरी फिर्ता लिएर आउने खै? दुई चार सपुत नमरी नबन्ने हाम्रो देश परिवर्तन खोज्दै हामी। रातो झैँ बलिरहेको हाम्रो देश देख्दा मन पोल्दैछ, रातको निन्द्रा उड्दैछ। आखिर आशै रहेछ त्यहाँ, त्यसैमा टिकेका हामी। भोलिको दिन पक्कै सुन्दर हुनेछ। कोही आउनेछ, देशको मुहार फेर्नेछ, बिना स्वार्थ बिना लोभ देशको लागि, केवल देशको लागि खट्नेछ। बेथितीलाई खोक्र्याउनेछ, ती सुन्दर आत्माहरूलाई न्याय दिनेछ। सही मार्गमा देश अनि जनतालाई लिएर जानेछ। विकासको अग्रपंक्तिमा यो देश पुग्नेछ। हाम्रा होइन, केवल राम्रालाई चुन्नेछ। नेपालको झन्डा फेरि फरफराउनेछ गर्वका साथ। यो क्रान्ति जरुरी थियो, परिवर्तन जरुरी थियो। रोजगार यही हुनेछ, बाटो सुन्दर बन्नेछ, हरेक गाउँ अनि ठाउँ विकासले झललल्ल बन्नेछ। यो देशले नयाँ सास फेर्नेछ। फेरि गुन्जिनेछ सुरिलो भाकामा यो नेपाली शिर उचाली संसारैमा लम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकार।